आज चाहिँ हाम्रो गाउँ टोल समितिको मिटिङ पनि हो, अनि यहाँ सरसफाइ कार्यक्रम पनि हुँदैछ। यहाँ चाहिँ सबै उभिरहेछ तर गलेर होला। यता चाहिँ आन्टी है आउनु चाहिँ, यता सबैजना आउँदैछ, कोही घाँस बोक्ने कोही फाड्ने गर्दैछ। खुकुरी जगाएर हान्नु है। कस्तो कुरो झार छ है यहाँ चाहिँ, कुरो खालके। हल्ला गरेको छ, गफ गरेको छ, यो भेना काम छैन, हिँडेको मात्रै छ, यहाँ काम गर्ने कोही छैन, हिँड्ने मात्रै छ हतियार हल्लाउँदै। कोही कता छ कता? ए यता बाबा हो।
अर्कालाई जे भन्यो त्यही हुँदैन नि।
हामी त शुद्ध पानी मात्रै खान्छौँ है फेरि। अङ्कल चाहिँ सेउला बोकिराख्नु भएको छ पुरा। ल हामी चाहिँ यहाँनिर पल्लो बर्गाछी आइपुग्यौँ, अब उँधो जाने। टन्नै छ मान्छे। हुन्छ निस्किनु भयो। केटाकेटी हुनुभयो तपाईँ?
म आज 3 दिन भयो।
हो, दारीजुङ्गा फुलिसकेको रहेछ।
दार्जिलिङमा त फुल हो।
केटाकेटी दाँत पनि थोते भएछ।
दाँत पनि झऱ्यो, दुईवटा झऱ्यो।
कस्तो जन्मिनु नपाई दाँत थोते भएको।
तर खाना चाहिँ अब म एक भात सुप सधैँ खाँदैछु।
ल हिँड्नु छिटो।
ल।
ल हामी त घरको बारी बारी जङ्गल जङ्गल छिरो। जम जम सबैजना जम साथीहरू। खोइ त टोलीहरू त छोडियो त। यहाँ चाहिँ वाद विवाद पनि भइरहेछ, किनभने यो रुख काटो भनेर। यो यस्तो सट्ट काटो भने चाहिँ राम्रो देखिन्छ क्या, त्यही भनेको। यो हाँगा एउटा काट्नुपर्छ दाजु, यो।
कमल दाले अस्ति यहाँ बुल हालिदिनु, बुल हालिदिनु।
अब अर्कोचोटि आउँदा चाहिँ यो बाटो क्लियर हुनु पर्यो।
यो अनि के अनि यो छ अनि के बुल हाल्नु?
अब अर्कोचोटि आउँदा चाहिँ यो क्लियर हुनु पर्यो क्या।
यहाँ बुल हालिदिनु भन्छ नि।
भन्नुभएको छ काट्छु भनेर, नत्र अर्कोचोटि काटिदिने। जति करायो उफ्रे पनि काट्नै पर्यो।
तल बाटो त के अर्थ र त बन्द भइहाल्यो नि।
यो चाहिँ काट्नुपर्छ दाजु, यो हाँगा काट्यो भने भइहाल्छ। यो
के गर्छ यति मुला घाँसको लागि के गर्छ? अघि त लौरो टेक्दै हिँडेको, त्यत्रो बलर त फाड्नु नि ड्याम।
कसले आन्टी?
बस्ने बुढोले हानिदिन्छु अब म गोली।
यहाँ पुरा काम भइरहेछ, फाँडफुँड।
बाटो भएन, आएको मान्छे कहाँ सल्लाहमा जानु? उर्कन हिँड्नु उता।
यसरी।
यता फर्क। केलाई गोरुलाई खुवाउने सुँगुरलाई?
घाँस छ मेरो घरमा, लैजाउँ घाँस।
छोडिदेऊ न सीते दाइको।
भनिदिएको किन लानु?
कालेको होला।
हाई, हामी चाहिँ आज सरसफाइ कार्यक्रममा।
हाम्रो यहाँ सबिन भाइ मलेसियाबाट आएर पुरा सरसफाइ कार्यक्रम गर्दैछ।
ल, उफ्री उफ्री काट्दै गर। होइन त हाँगा काट्नुपर्छ त्यो। यस, यो हो नि त पारा, यो हो नि त पारा। देवर भाउजूलाई कस्तो देखिरहेछ यहाँ?
दामी देखिएको छ, तर म खिच्दिनँ। घाम भएर होला दामी आइरहेछ।
ऊ माथि हेर्नु मान्छेको झन्। माथि उठाएर खिच्नु न यसरी। म फाल्नु पऱ्यो अब।
भिडियो बनाउनु पऱ्यो नि।
रमाइलो भयो त्यो उषाको।
माछाडी तार फ्याँक्दै माछाडी
अह, आएको छैन कालो।
यसो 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 कोही नबोल्नेको चाहिँ
के भयो? त्यसलाई काटेदेखि खडेदिनु न।
अलिकति बोल्नेको चाहिँ नफाल्ने। यो के नियम छ? के बाटो फाल्ने?
ल ल ल, त्यहाँ तर्काउनु पर्छ।
के बाटो चाहिँ फाल्नु? कहाँ फाट्दैछ त?
चित्त बुझेन नि त हौ, आफ्नै दाजुभाइ।
हो, कोही को चाहिँ तालु खुइले बनाउँछ, कोही को चाहिँ छुनु दिँदैन।
उहाँ त उहाँ पर घाँस लिएर टाइको। उहाँ पर टाके घाँस काट्यो।
हो पनि क्या।
ल फाइनल्ली सकियो हाम्रो काम। आमा दाजु त पसिना पसिना हुनुभएको छ त।
काट्नुपर्छ।
काट्नुपर्छ। आमा म यत्तिको चाहिँ हुनु पऱ्यो नि त। काट्नुपर्छ है त, काटौँ काटौँ हाँगा। ओ चढो ए केटो ऐसा चढ्दो रहेछ नि त रुखमा। झर्दैन यतिको बडो। सबैजना हेर आम्मो पसिना पसिना हेर्नु यहाँ टल्केको। यहाँ हेर्नु न पसिना टल्केको। यो भेनाको पसिना पुरा टल्किरहेछ।
के
यहाँ पसिना हौ।
यो लुगा ट्याप्पै भइसक्यो पसिनाले।
चोक जाने जाँदै घर।
किन? फाइनली हाम्रो सकियो काम। अब हाम्रो बचत गर्ने काम हुन्छ। सबै गलेर बसिरहेछ। पसिना काट्ने चाहिँ छैन, गफ छाड्ने मात्रै छ।
मिना पोखरेल, बुद्ध माया मगर।
भएन।
लोकबहादुर।